हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। यो देशको सबैभन्दा ठुलो विडम्बना के छ भन्नुहुन्छ भने हर्क साम्पाङलाई कतिपय मान्छेहरूले मान्छे नै मान्दैनन्, नेता नै मान्दैनन्, कति हेला गरेको देख्नुहुन्छ तपाईहरु हैन। तर उहाँले बोलेका कुराहरू छ नि, मलाई मात्र त्यस्तो हो कि अरूलाई पनि त्यस्तो हुन्छ त्यो त थाहा छैन मलाई, तर उहाँले बोलेका कुराहरू यो देशको लागि यति हितकर हुन्छ त्यो कुराहरू हैन, त्यो मान्छेले बुझ्दै बुझ्दैन क्या। आज हर्क साम्पाङले एउटा कार्यक्रममा बोल्नुभएको कुरा आजको यथार्थ कुरा छ क्या, एकैछिन सुनौँ ल।
तर यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन।
सही हो,
चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ। ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ।
थाहा त छ नि त, गर्ने के त, कति समस्या छ क्या
के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है।
देशको यथार्थता हो आज।
आफ्नै तपाईँको आफ्नै छोरा आइरहेको छ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेको छ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याम कि ल्याम हानिराखेको छ। भरे यसो हेर्दा त छोराको अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छ, जेन्जी त हाम्रो छोराछोरी हो नि त, जेन्जीले गरेर किलङ कुदेको छ त बाउ पो घाइते भइरहेको छ। अब बाउ त पुलिसमा थियो होइन। प्रहरीहरूको याद आउँछ, माया लाग्छ। प्रहरीहरूको गाडी गरेर ठुलो धुवा गरेर ए बाबा के भएछ को लाग्यो के भयो, कुद्दै गएको त प्रहरीको गाडी रहेछ है। बिचरा प्रहरी, माया लाग्छ, साँच्ची माया लाग्छ प्रहरी है।
आजको यथार्थता हो क्या यो साँच्ची।
त्यो प्रहरीलाई तपाईँको चाहिँ के अरे नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ नि, फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्न मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने। चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले। भएभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने ढुङ्गे खालि आलुको कुरा गर्छ।
यति यथार्थ कुरा छ क्या।
बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भने ढुङ्गे भन्छ।
सही हो,
हाम्रा युवाहरू कस्ता भइरहेका छन् भने सबै एआईमा क्या, त्यो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब। नत्र एकछिन भरे गएर भात के अरे तपाईँको छैन भोक लाग्छ, भात पनि एआईबाटै निस्केको खाउँ होइन। भोलि लुगा फाट्छ हाम्रो, हेर्ने एक छोरो लुगा अहिले त लगाइरहेको छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो।
हो नि।
यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू। आन्दोलन म त यस्तो नेता जा त्यहाँ जा, फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि दाजुभाइ कुटाकुट पङपङ बुङबुङ हानिदिएको देख्छु, छक्क पर्छु है, कस्तो मजा ह्यान्डसम भाइहरू यतातिर फोका बोकेर कुदिन्छ, हात भाँचेर यसरी बुझाउँदा हिँड्छ। के गरेको के होइन, नेताले गराएको के है? म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्छ। त्यतिखेर हर्क साम्पाङले नसम्झनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन होइन। एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नु रे छोरालाई, छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है।
के भन्यो?
मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ। झन्डा पनि छैन, कोही पनि छैन है। त्यसै विदेश भइरहेको लन्ठै।
तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अञ्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अञ्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जानेछौँ त्यो संसद भवन पनि कालो गरेको छैन अरे, कता अर्को बनाएको छ अरे भन्छ, त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने, होइन? दार्चुलामा तुइनमा मान्छे कसरी तरिरहेछ त्यो कुरा थाहा छैन, होइन? गाउँघरमा पानी नभएर तपाईँको छैन कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो होइन, त्यत्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे पनि छन्, मेरो चाहिँ छैन र खालि त्यसो चाहिँ पेट छैन र पेटको कुरा गर्छ भनेर फेरि अर्को गीत नआओस् है।
कसले बुझ्ने क्या यस्तो कुराहरू, बुझ्दै बुझ्दैन मान्छेहरूले।
ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है। यहाँ तपाईँको धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, यही धरानमै पनि छैन अचम्म लाग्छ। धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन, होइन? भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है, अर्काको तपाईँको चाहिँ उसमा बसिरहेको होला बिचरा।
देश बनाउने भनेको हुन त एकजनाले बनाउने होइन, हेर्नुहोस् होइन, यो सामूहिक कर्म हो होइन। यहाँ हजारौँ मान्छेहरू खट्नुपर्छ, लाखौँ लाख मान्छेहरूको योगदान चाहिन्छ देश बनाउनुको लागि। तर नेतृत्वपन्थी इमान्दार भयो भने, जो यो देशको टाउको छ नि, टाउकोमा चाहिँ इमान्दारिता छ भने देश बन्न कति पनि टाइम लाग्दैन क्या। अहिले त के छ हेर्नुहोस् न, हामी कहाँ चोरहरू, भ्रष्टहरू, गुन्डागर्दी गर्नेहरू होइन, जसको दिमाग नै नेगेटिभिटीले चाहिँ भरिएको छ, त्यस्ता मान्छेहरू यो देशको कार्यकारी प्रमुख भएर जान्छन्। भनेपछि तिनीहरूले कहिले देश बनाउला त भने क्या। यो देशमा अहिलेसम्म एकजना पनि राजनेता जन्मेन क्या, जसले चाहिँ देश र जनताको बारेमा सोचेर काम गरोस् क्या। त्यसैको फलस्वरूप आज यो देशको हकिकत यस्तो भएको छ। अब चाहिँ अलिकति भए पनि आफ्नो बुद्धि प्रयोग गरौँ, आफ्नो विवेक प्रयोग गरौँ, आफ्नो सोच प्रयोग गरौँ र सही के हो गलत के हो भन्ने कुरा छुट्याएर राम्रा मान्छेहरूलाई चाहिँ भोट गरौँ भन्ने चाहिँ मेरो अपिल हो तपाईँहरूलाई। बाँकी तपाईँहरूको कुरा भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you.